चिकित्सा शिक्षा सम्बन्धी शिक्षण अस्पताल सञ्चालकहरूले पोस्ट ग्रेजुएटका विद्यार्थीको निर्वाह भत्ताको विषयमा चिकित्सा शिक्षा आयोगको 16औं बैठकले गरेको निर्णयमा असहमति जनाएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चिकित्सा शिक्षा सम्बन्धी शिक्षण अस्पताल सञ्चालकहरूले असहमति जनाएका हुन्।
विद्यालय आम हडतालले गर्दा बिदा छ।
उनीहरूले आवासीय चिकित्सकलाई सरकारी आठौं तहलाई 48,737 रुपैयाँ दिने निर्णय पीजीका विद्यार्थीका हकमा लागू हुन नसक्ने बताएका हुन्।
आवश्यक चिकित्सकलाई सरकारी आठौँ तह अर्थात् 48,737 रुपियाँ दिने निर्णय भएको भनेर आएको कुरा पनि कुनै पनि निर्णय भूत प्रभावी नहुने हुँदा आगामी शैक्षिक सत्रदेखि उक्त नियम लागू हुने हाम्रो बुझाइ थियो।
तिमीहरू देशका माफियाहरू हौ, तिमीहरूले देशलाई लुटेका छौ, त्यस कारणले तिमीहरूले पैसा दिनुपर्छ, अब हाम्रो माग पुरा हुनुपर्छ भन्ने माग हो। मेडिकल कलेजहरूको के हो त भन्दाखेरि यो भर्ना भएका वक्तमा भएको शर्त हामी मान्छौँ, अहिले पनि मान्छौँ, मानिराखेको त हो नि, मान्छौँ। र अब फर्दर आउने ब्याचमा पनि 48,000 दिनको निम्ति मेडिकल कलेजहरूले चाहिँ नाइ भनेको छैन, मेडिकल कलेजहरूले मन्जुर गरेको छ, तर त्यसको एउटा सोल्युसन खोजेको छ।
मेडिकल कलेजहरूलाई विद्यार्थीलाई 48,000 तिर्न कुनै समस्या नरहेको, तर बिचौलियाहरूले आफ्नो लागि निजी मेडिकललाई धराशायी बनाउने काम गरिरहेको कलेज सञ्चालकको भनाइ छ। बाध्यकारी व्यवस्था लागू गरेको खण्डमा 700 देखि 800 एमबीएमएस पढ्न पाउने विद्यार्थी अर्को वर्षबाट वञ्चित हुने चेतावनी पनि उनीहरूको छ। एनएमए जस्तो जिम्मेवार संस्थाले विद्यार्थी उचालेर अस्पतालको कामबाट हटाउने कुरा गैर जिम्मेवार भएको कलेज सञ्चालकले बताएका छन्।